म जस्तो मान्छेलाई झेलेर बस्नु परेको छ होइन, कहिले के कहिले के कहिले के कहिले के आइपरिरहेछ।
हजुर।
अनि अबको दिनहरूमा चाहिँ मैले बढी साथ दिन पाऊँ होइन, मैले सबै कुरा गर्न सकौँ होइन, केही दुःख कष्ट नआओस्।
एकदमै धेरै पीडा दिइरहेको छु श्रीमानलाई भन्ने महसुस गर्नुहुन्छ?
हुन्छ, त्यो एकदम हुन्छ मलाई, किनकि अब अलिकति रोगी छु जस्तो पनि लाग्छ।
डाहा गर्ने मान्छेले अब हामी सानो हुँदाखेरि राति आमा सुतिरहेको बेला तलबाट खनिदिएर घर भत्काइदिनलाई के डाहा गर्ने मान्छेहरूले तलबाटै रातभरि खनिदिन्थे अरे के
छुरी देखाइरहेको हुन्छ।
ढोका खोल्दिनँ उता।
भत्काउनलाई।
म एक्लै जन्माएको, जन्मिसकेपछि जेठानी जेठी चाहिँ जेठानी दिदीले थाहा पाउनुभएछ, गर्मी सिजन यो जेठको महिना होइन, बाहिर शीतल तापेर बस्नुभयो रहेछ आँगनमा। त्यहाँबाट यो रोएछ, च्याँ च्याँ गर्दै रुँदाखेरि सुन्नुभएछ, दगुर्दै आएर ए के हो यस्तो चाल भन्ने पनि नै, के हो यस्तो चाल भन्दै चिच्याउनु भएको। म त पानी बसालेर काट्न भनेर बान्नलाई धागो, काट्नलाई त्यो बिलेट अनि पैसा राखेर काट्छन् नि, त्यो ठिक्क पारेर नजिकै तखतामा राखेर त्यहाँदेखि यस्तो थाम थियो, त्यसमा खुट्टा अडेर यता अडेस लाएर जन्माम्ला भनेर जम्मै तह पारेर एक्लै।
आफै
गाह्रो चाहिँ गाह्रो छ कि अब त्यो दुईवटा बाबु पाउँदा पनि चिर्नै पर्ने, अहिले फेरि एउटा कान काटेर भित्रको त्यो चिरेर हड्डीमा समस्या परेर त्यो हड्डी फाल्नुपर्ने भएर भित्र, अनि त्यो एउटा मात्रै फेरि अर्कोको पालो आउँदैछ, फेरि अर्को कान पनि सेम छ क्या त्यो कन्डिसन। म यस्तो नराम्रो भएँ, मैले यस्तो गरेँ उस्तो गरेँ टाइपको, तर त्यस्तो होइन नि त। मान्छे भइसकेपछि कति कति पीडा त हुन्छ, कति कति पीडा हुन्छ,
अनि आफूले त दुःख पाए पायो, आफूले गर्दा पनि अरू टाइम वेस्ट पनि, अनि उहाँलाई पनि दुःख भयो जस्तो फिल हुन्छ क्या मलाई चाहिँ।
हुँदैन नि त्यस्तो हुँदैन नि त।
मलाई चाहिँ त्यस्तो हुन्छ कि भित्रै त्यो आत्मादेखि त्यही भएर।
आमाको महत्त्व छुट्टै छ, आमा भएर हामी छौँ। अब ए बाबुहरू लएर
आजको दिन कसरी सम्झिनुहुन्छ आमा? अर्जुन कति बेला जन्मिनु भएको थियो होइन, कतिको दुःख थियो,
कसरी कहाँ के गर्दै भन्नु त भन्नु, मन सुन्न मन लाग्छ,
त्यस्तो भन्न लाग्ने नि त। अब
नगर न भनेको झ्याउ लाग्छ।
भन्नुहोस् त।
यति बेला म खरबारीबाट घाँस बोकेर आउँदै थिएँ, तर अब घरिघरिमा त्यो लाग्छ नि, प्रसवको पीडा हुन्छ नि त, त्यति बेला घरिघरिमा घोप्टो पर्दै पेट चाप्दै फेरि घाँस बोक्दै।
कसरी लिनुहुन्छ यो अपरेसन गर्दाखेरिको त्यो पीडालाई चाहिँ?
हजुर
यो चाहिँ अब गर्दाखेरि केही थाहा भएन,
हजुर हजुर
दादी
अनि आइसियुमा छँदा पनि त्यति दुखेन। अनि पछि वार्डमा सारिसकेपछि चाहिँ 4 दिनसम्म चाहिँ धेरै नै गाह्रो भयो कि, धेरै नै। म यो पनि गर्दैन अब भनेर कस्तो धेरै गाह्रो भयो। अनि पछि खाँदाखेरि खाएको दबाईले नछोएर यहाँबाट हाल्नु पऱ्यो, हालेपछि अनि बल्ल कम हुँदै गयो।
होला।
बुबा लगभग कति कति समयमा बिदामा आउनुहुन्थ्यो अरे
बुवा त अब कहिलेकाहीँ आउनुहुन्थ्यो एक वर्षमा, कहिले 18 महिनामा, अब कहिले 18 महिनासम्म चिठी पनि पठाउनुहुन्न त।
है?
अब
अनि गीत गाउँदै हिँड्ने चिठी नपठाउँदाखेरि फुले निमपत्ता कुन देशको कुन ठाउँ भयो बेपत्ता भनेर गाउनु त गाई।
गाइदिनु त।
परदेशमा गएको धेरै भयो केही खबर नपाएको, पाइन खबर घर फर्की आउनु होस् मेरो हजुर।
कति वर्ष लाग्नुभयो त आजबाट?
दारी जुङ्गा फुलिसक्यो, अब त्योबाट थाहा हुन्छ।
दाजुमा फुले अब कति वर्ष, 32 वर्ष लगाइसक्यो नि,
होइन दाजु माथि पुग्यो नि त नि, अझै बढी पुग्यो होला।
33 वर्ष लगाइसक्यो होइन, त्यति होला होइन, ए भएछ आजबाट त हो
यो त दारी जुङ्गा फुलिसक्यो नि, त्यहाँबाट थाहा हुन्छ भने कि।
अब बुढो भएछ।
ए
मैले त भर्खरै जन्मेको यही सानै चाहिँ देख्दै यसलाई त।
भर्खर जन्म्या हो। दुईटा छोरा हामी दुई दम्पति, यही हो हाम्रो अमूल्य सम्पत्ति, हेरिराख मायालु नजरले, हेरिराख मायालु नजरले, सयको गुन्ती रौला हजारैले, सयको गुन्ती रौला हजारैले।
बाबालाई ह्याप्पी बर्थडे भन्नुभएको खै त?
भनिदेऊ।
ड्याडी ह्याप्पी बर्थडे
ल भनिदिनु।
Thank you. बिदामा एक वर्षमा बिदामा आउँदा कति खर्च छोड्नुहुन्थ्यो यो कुरा नि रमाइलो छ क्या, भन्नु न केही हुँदैन।
त्यो त भन्ने होइन,
त्यतिखेरको अवस्था त्यस्तै थियो, अहिले पो त्यो फरक लाग्छ र।
भयो भयो भन्दिनँ।
तपाईँले छोरालाई कति झापड लाउनु भएको त?
ए लट्ठी लिएर स्कुलै सर्नु पुग्दैन,
बेसी।
मैले अलिक कम खाएँ होला अझ, मैले अलिक कम खाएँ होइन, तराईतिर आइयो मैले अलिक कम खाएँ।
बाटो लिएर स्कुलै सर्नु पुग्दैन गएपछि त।
अनि म फेरि यतिसम्म यस्तोसम्म थियो कि
तपाईँलाई अनुभव छ मम्मीले एकदमै धेरै कुटेको त्यो दिनको दिन स्मरण छ तपाईँलाई? के गर्नु भएको थियो र मम्मीले किन कुट्नु भएको थियो तपाईँलाई?
त्यस्तो धेरै कुटे खाएको एक्सपिरियन्स छैन, तर स्कुल जाने बेला चाहिँ त्यो चाहिँ मलाई अलि याद आयो अहिले।
त्यस्तो उ गर्ने गरी त नै, तर डराउनु दिने क्या। अब यहाँ नजिक छ भने
पिट्दै पिट्दै लानुहुन्थ्यो, उहाँ फर्केपछि पछि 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 आउँथ्यो म फेरि, म पनि स्कुलसम्म छोडेर आउनुहुन्थ्यो, म फेरि पछि पछि आउँथेँ उहाँकै, लुक्दै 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 आइसक्थेँ सानोमा क्या।
लुक्दै आउने हो फेरि,
अलिक टाढो हुन्थ्यो नि त स्कुल, यहाँ जस्तो नजिक, अहिले जस्तो नजिक हुन्थेन, टाढो हुन्थ्यो नि त।
त्यही गर्दाखेरि हो। नानी त अरू थोकमा त्यसरी पिटिदिन्थेँ। अब
ए एउटा गाउँदेखि अर्को उहाँ बढ्दा पनि अर्को गाउँ
ज्ञानी हुनुहुन्थ्यो सानैबाट?
सबै यस्तै थिए।
ज्ञानी कतिको हुनुहुन्थ्यो?
थिएन ज्ञान त चकचक
ज्ञानी त अब यस्तै यिनीहरू जस्तै चकचके हो। आऊ बाबु बुई भन्दा रुखमा चढेर पाता पनि जाम भनेर अझै माथि टुप्पा निक्लाउने, यही सेन बाबु जत्रो हुँदा आऊ बाबु बुई घर घर मिठी खाउली भन्दा झन् पाता पनि जाम भनेर अझै माथि चढ्थ्यो।
आफ्नो छोराहरूले चाहिँ तपाईँलाई जस्तो ड्याडी भन्दै भनेर बोलाउँदै गर्दाखेरि चाहिँ के आभास हुन्छ तपाईँलाई चाहिँ?
एकदम खुसी लाग्छ नि। बिहान बिहान फर्स्टमै निद्रामै बर्थडे विस गर्न सानो बाबु आएको थियो, उसले उठाएर ह्याप्पी बर्थडे भने हो।
आज अर्जुन खड्काको जन्मदिन, आजबाट फेरि एक वर्ष बुढो हुनुभएको छ, बधाई छ, खुसी पनि हुनुहुन्छ होला, सपरिवारै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा र सँगै जन्मदिनको पनि हजुरलाई धेरै धेरै शुभकामना।
धन्यवाद। अनि हाम्रो घरमा चाहिँ हजुरलाई, हाम्रो सम्पूर्ण मिडियालाई, हाम्रो सम्पूर्ण परिवारको तर्फबाट स्वागत छ।
अघि हजुरले के भन्नुभएको रे?
मुटुको टुक्रा रे भनिदेऊ, मुटुको टुक्रा भनिदेऊ नि त ल।
मुटुको टुक्का। ए खै त बाबालाई
डेली ह्याप्पी बर्थडे भनिदेऊ नि त ल,
ड्याडी happy birthday भन्नु,
happy birthday भन्नुभएको खै त?
भनिदेऊ।
ड्याडी happy birthday
ल भनिदिनु।
Thank you.
daddy happy birthday भनिछन् नि,
ल फेरि भनिदिनु त।
फेरि भनिदिनु ल,
फेरि ड्याडी ह्याप्पी बर्थडे भन्नु।
माइकमा मुख खुलेर छ।
ओके ओके, अब आमासँगै हुनुहुन्छ, आमाबाटै जाऊँ है। पहिला प्रायोरिटी आमालाई नै रहन्छ, किनकि आज तपाईँलाई जन्मदिन, आज तपाईँको जन्मदिन सँगै आमाले जन्म दिनुभएको दिन होइन।
हो,
आजको दिन कसरी सम्झिनुहुन्छ आमा? अर्जुन कति बेला जन्मिनु भएको थियो होइन, कतिको दुःख थियो?
कसरी, कहाँ, के गर्दै, भन्नु त भन्नु, मलाई सुन्न मन लाग्छ,
त्यस्तो भन्न लाग्ने नि त। अब
नगर न भनेको झ्याउ लाग्छ।
भन्नुहोस् त।
यति बेला म खरबारीबाट घाँस बोकेर आउँदै थिएँ, तर अब घरिघरिमा त्यो लाग्छ नि, प्रसवको पीडा हुन्छ नि त। त्यति बेला घरिघरिमा घोप्टो पर्दै पेट चाप्दै फेरि घाँस बोक्दै त्यस्तै गर्दै आएको थिएँ। तर यो जन्मेको त 8 बजेतिर
बिहानको बेलुकाको?
होइन, बेलुकाकै 8 बजेतिर हो।
ए भनेपछि तपाईँको पेटमै हुनुहुँदो रहेछ।
जन्मिसकेर सोध्नु, घाँस काट्दै हुँदो रहेछ अझै।
घाँस काटेर आउँदै थिएँ, बाटैमा थिएँ।
बाटोमै हुनुहुन्थ्यो। पेटमा बच्चा हुँदा पनि काम गर्नुहुन्थ्यो है?
हामीले बेसरी काम गरिन्थ्यो। पेटमा बच्चा हुँदा त जति काम गर उति हल्का शरीर हुन्छ र बच्चा जन्माउँदा सजिलो हुन्छ भन्ने चलन पहिलाको।
हजुर,
बेसरी काम गर्थ्यौँ हामीले त, भारी बोक्ने घाँस। त्यही त अब जन्मने बेलामा पनि खरबारीमा गएर घाँस काट्दाखेरि यसरी घोप्टो पऱ्यो। हाम्रोमा खर हुन्थ्यो, कतै अरू अरू नामले भन्छन्, हामीले खर बनकसको चाहिँ भन्छौँ कि, यति यति पलाएको लामो लामो भएको। त्यो काट्ने बेलामा घोप्टो परेर काट्नु नसकेर माथि माथि त्यहाँ ठाडो ठाडो गरेर के ढिक ढिकमा काटेर मुठा बाँधेर, भारी बाँध्न नभनेर एउटा मुठा नाम्लोमा लाएर अरू उठी उठी यस्तरी के माथि राखेर।
हजुर हजुर हजुर।
दुःख कतिको भयो हजुरलाई?
तर दुःख त हुन्छ नि, मान्छेले बच्चा जन्माउँदा कोही कोहीलाई सुख भएको होला कि कुन्नि, म त थाहा पाउन्न, जम्मैलाई दुःखै हुन्छ भन्छु, दुःखै हुन्छ।
आमा बन्न धेरै गाह्रो है
आमा बन्न धेरै गाह्रो। सबभन्दा जन्मिसकेपछि काखा ल्याउँदा त रमाइलो एकछिन, तर जन्माउने बेला त गाह्रो सबैलाई हुन्छ क्या त्यस्तो।
एक्लै जन्मा भन्नुभयो होइन?
एक्लै हो, कसैलाई थाहा नदिएर।
हजुर।
त्यति बेला अब धेरैले लाज हुन्थ्यो क्या हामीलाई त। त्यहाँबाट घर उसले सासूले गरेको हुँदाखेरि पनि त सुतेर खाने बेला आउँछ तेरो भनेर गाली गरेको हुँदा पनि मैले कसैलाई नदेखाउने भनेर म एक्लै जन्माएको।
अहिलेको जस्तो कहाँ थियो र त्यति बेला त?
जन्मिसकेपछि जेठानी जेठी चाहिँ जेठानी दिदीले थाहा पाउनुभएछ, गर्मी सिजन यो जेठको महिना होइन, बाहिर शीतल तापेर बस्नुभयो रहेछ आँगनमा।
त्यहाँबाट यो रोएछ, च्याँ च्याँ गर्दै रुँदाखेरि सुन्नुभएछ, दगुर्दै आएर ए के हो यस्तो चाल भन्ने पनि नै, के हो यस्तो चाल भन्दै चिच्याउनु भएको। म त पानी बसालेर काट्न भनेर बान्नलाई धागो, काट्नलाई त्यो बिलेट अनि पैसा राखेर काट्छन् नि, त्यो ठिक्क पारेर नजिकै तखतामा राखेर त्यहाँदेखि यस्तो थाम थियो, त्यसमा खुट्टा अडेर यता अडेस लाएर जन्माम्ला भनेर जम्मै तह पारेर एक्लै ठिक्क पारेर जन्माएँ।
आफै कस्तो आँटिली है आमा।
यो जन्म एक्लै जन्माएको मैले।
कति वर्ष हुनुहुन्थ्यो आमा तपाईँ?
यो जन्माउँदाखेरि 26 वर्ष 27 वर्ष थिएँ, कति 27 वर्ष थिएँ के
ओहो, हजुरको श्रीमानलाई पनि थाहा थिएन?
थाहा त त्यति बेला कहाँ हुनुहुन्थ्यो, जाजरकोट हुनुहुन्थ्यो के हो।
ए, कति वर्ष लाग्नुभयो त आजबाट?
दारी जुङ्गा फुलिसक्यो, अब त्यही भएर थाहा हुन्छ।
दाजुमा फुले अब कति वर्ष, 32 वर्ष लाग्यो के हो नि,
होइन दाजु माथि पुग्यो नि त नि, अझै बढी पुग्यो होला।
33 वर्ष लाग्यो त्यसो होइन, त्यति होला होइन, ए भएछ आजबाट त हो
यो दारी जुङ्गा फुलिसक्यो नि, त्यहाँबाट थाहा हुन्छ भने कि।
अब बुढो भएछ।
ए
मैले त भर्खरै जन्मेको यही सानै चाहिँ देख्दै यसलाई त
भर्खर जन्म्या हो, भर्खर जन्मेको, जन्मेकै छैन नि, कहाँ कति वर्ष हुनु, अझै 2-3 घन्टा
होइन,
यिनीहरू लरङ बरङ पार्नुभयो कि
बाँकी नै छ जन्मिन।
सानो झैँ लागिरहन्छ कि हामीलाई त।
आयान्स किचनमा।
जति न्याउरे जति ठुलो भयौँ बुढो भयौँ, हामीले सब अब हामी आफैले सब गर्न सक्ने भयौँ भने पनि हामीलाई चाहिँ सानै जस्तो लागिरहन्छ कि अहिलेसम्म।
अझै पनि छोरो ठुलो भयो जस्तो लाग्छ।
बालखै छ सक्दैन भन्ने जस्तो लाग्छ क्या हामीलाई त।
आमाले यी कुराहरू गर्दै गर्दा मेरी आमाले मलाई हुर्काउन, बढाउन, पढाउन धेरै दुःख भयो होला मेरी आमालाई बाबालाई भन्ने लाग्छ कि लाग्दैन हजुरलाई? अब त्यो आज अब जन्मदिन भए भएर जन्मदिन विशेष कुराकानी नै गरौँ, पछि जोडिन्छ हजुरसँग चाहिँ।
त्यो त अब लाग्छ नि होइन, आमा भनेको त्यसै आमालाई भगवान्सँग तुलना हुँदैन। आमाले अब कति दुःख सहेर हामीलाई आजको यो अवस्थासम्म पुऱ्याउनु भएको हुन्छ होइन। अनि अब यत्तिकै बोल्दै गर्दाखेरि त्यत्तिकै मतलब हामी बोलिन्छ, कतिलाई यत्तिकै पनि बोल्छ होइन, तर जब आफैले पनि बच्चाहरू त्यो जन्माएको अनुभव हुन्छ, जन्माइन्छ होइन, त्यसपछि अझै धेरै थाहा हुन्छ कि आमाको महत्त्व। जस्तो अब अनुजाको त्यो टाइममा, प्रेग्नेन्सी टाइममा, प्रसवको टाइममा कति गाह्रो हुन्थ्यो, त्यो गाह्रो आमा एक्लै एक्लै त्यो छुट्टिएको घरमा होइन, त्यो एउटा सानो घरमा कति केही केही कुराहरू कति अभाव हुन्छ, नगर्ने कोही हुन्छ न कोही, मभन्दा अगाडि दाई दिदीहरू हुनुहुन्थ्यो, उनीहरूलाई हुर्काउँदै होइन, अनि घरको कामहरू गर्दै भन्नुभयो नि त, खर काटेर ल्याउँदै गर्दा बाटोमा त्यो बिसाउँदै ल्याउँदै गरेर घरमा आइपुगेर घरको अरूले थाहा पाउला नि लाज होला भनेर ढोका लाएर एक्लै जन्माएर त्यो सालनाल काट्ने कुराहरूदेखि लिएर सबै एक्लै गरेर पछि मात्र जेठानीले थाहा पाउनु भएको थियो भन्नुभयो नि त। अनि त्यही भएर त्यतिखेरको झन् कस्तो थियो होला अवस्था। मान्छे त एउटै हो नि, पीडा त सबैलाई हुन्छ नि, तर सहने र सहनुपर्छ भन्ने कर हुने भन्ने कुरा हो नि त। अहिलेकोले अब भनौँ न कति पीडा हुँदाखेरि सहने गाह्रो हुन्छ, त्यतिखेर त्यो सहनुपर्ने बाध्यतै थियो क्या, सहदिनँ भने कहाँबाट पाउनु त होइन, पाउँदै पाइन्थेन नि त। त्यस्तो क्या अहिले पीडा त अहिले हेर्दा पनि होइन, अहिले कति कति अहिले त धेरै सहज छ नि त, जे भए पनि अस्पताल छ, सबै छ होइन, फ्यामिलीहरू पहिलाको जस्तो छैन, धेरै बुझ्ने छन्, अनि त्यस्तो छ नि त। त्यो बेलामा जन्माउनु भएको अब आमा त मैले भने नि सधैँ जन्मदिन मात्रै होइन, सधैँलाई जन्मदिनको दिन मात्रै पनि होइन, हरेक दिन आमाको महत्त्व छुट्टै छ। आमा भएर हामी छौँ। अब ए बाबुहरू भएर
रमाइलो छ है यता फेरि छुट्टै।
छुट्टै उता छुट्टै फिल्म छ।
त्यो विशेष दिन भएको भए भएर चाहिँ आमातिर अलिकति धेरै नै फोकस हुन मन लाग्यो कि मलाई होइन, यसरी।
म कुरा गर्नु मलाई पनि एकदम मनपर्छ, आमाको कुरा सुनिरहन मन लाग्छ क्या, त्यही भएर।
आमा अब हुर्काउन, बढाउन, पढाउन कतिको गाह्रो भयो, कतिको दुःखहरू भोग्न पर्यो होइन, कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो अर्जुन, कतिौँ छोरा हो तपाईँको, कतिौँ सन्तान हो भनौँ न अझै होइन, त्यो भोगाइहरू त धेरै भोग्न पर्यो होला नि, अहिले पो सुख पाउनु भएको छ त, तर तपाईँको पालामा त धेरै दुःख थियो होला नि।
अब हाम्रो पालामा दुःख भन्नाले अब आफू जागिर खाने जागिरमै हुने, म मात्रै घर भएको भएर केटाकेटी त मेरो अब दुई भाइ छोरा एउटी छोरी, सबभन्दा पहिलाको छोरी, त्यसपछिको छोरो हिमाल त्यहाँ छ, यो कान्छो। तिनीहरूलाई पढाउनु त अब त्यति बेला जमानै त्यस्तै थियो, पैसा भन्ने चाहिँ अलिक कमै हुन्थ्यो, कपडा किन्न अलि अलि परै जानु पर्छ, अहिले जस्तो घर घरै बोकेर पनि डुलाउनु न त, यिनीहरूलाई ड्रेस किनिदिन पुग्नु पर्थ्यो, बुटोल पुग्नु पर्थ्यो।
बुटोल
ए
कति दिन हिँड्न कति दिन लाग्थ्यो?
हिँड्न त बरु लाग्दैन, एकै दिनमा पुगिन्थ्यो, एकै दिनमा पुगिन्थ्यो, फर्केर साँझ नि फर्केर आइन्थ्यो।
एक दिनमा पुगिन्थ्यो हिँड्दै।
बल भयो त होइन, गाडी साल्दैन, गाडी घरबाट त्यहाँसम्म पो हिँड्दै हो र त्यहाँदेखि त त्यहाँ त गाडीमा गइन्थ्यो।
सालजेलबाट चाहिँ गाडीमा, सालजेलसम्म मात्रै हिँड्दै, तर हिँड्दै बुटोलसम्म पनि आउनु है पहिला पहिला त।
हिँड्दै बुटोल त आइयो, त्यो त माथि खोलाको बाटो, हिँड्दै आउनु त चलनै त्यस्तै थियो। पहिले त धेरै हिँड्ने चलन थियो कि, त्यो गाडी चाहिँ थिएनन्, गाडी चाहिँ एउटा दुइटा हिँड्थे। मैले पहिले सुरुमा गाडी देख्दाखेरि ओहो यस्तो झेलढोकासित घर केलाई हिँड्दो रहेछ भने मैले काइँलो बुवालाई, काइँलो बुवाले होइन नानी त्यो झेलढोकासित घरमा अहिले तिमी पनि बस्ने हो भन्नुहुन्थ्यो।
हो
मैले असाध्यै घुचिटेर चलेको छ गाडी भन्ने भएर यति बल गरेर समाएर बुटोल पुगेको हो धकेलेर।
धकेल्ने।
त्यस्तो चाहिँ थियो त जमाना। अहिले यिनै बच्चाहरूले जम्मै थाहा पाउँछन् हालभन्दा।
कतिको रुइन्थ्यो आमा त्यति बेला त्यो आफू आफ्ना भोगाइहरू सम्झेर?
म त रुने मान्छे त होइन कि, म त अति ऊ मान्छे हुँ के, जसरी पनि कसरी हो बरु यिनलाई कसरी पार लाउने के गरेर हुन्छ मैले जे पनि गर्थेँ।
हकिलो हो
कोदालो खन्ने हुन्छ कि अब के गर्ने हुन्छ मैले जे पनि गर्थेँ कि, खेतीपाती गर्नेमा पनि, त्यहाँदेखि बजारमा हिँड्ने, गाईबस्तु पाल्ने सबै गर्थेँ मैले। म त्यस्तो कसरी होला।
बुबा लगभग कति कति समयमा बिदामा आउनुहुन्थ्यो अरे
बुवा त अब कहिलेकाहीँ आउनुहुन्थ्यो एक वर्षमा, कहिले 18 महिनामा, अब कहिले 18 महिनासम्म चिठी पनि पठाउनुहुन्न त।
है? अनि गीत गाउँदै हिँड्ने चिठी नपठाउँदाखेरि फुले निमपत्ता कुन देशको कुन ठाउँ भयो बेपत्ता भनेर गाउनु त गाई,
गाइदिन्छ
अब गीत त गाइन्थ्यो के र, अहिले त पहिला चाहिँ मलाई गीत गाउनु बन्दैन के, सास फल गर्छ के, यो ढुकढुक हुने
गाउनुहोस् त। अनि जति बिस्तारै
फुलनी पत्ता
भएछ।
बिस्तारै
फुलो निमपत्ता भन्ने गीत गाउनेहरू
गाउनुहोस् न। बुवा नआउने रे, अनि त्यसपछि उहाँलाई चाहिँ आफैलाई बनाएको जस्तो भयो कि त्यो गीत, बिमा दिदीले गाउनुभयो गीत हो हुन त।
हो के र। अब
त्यतिखेर रेडियोमा सुनेर गाउनुभयो कि कसरी गाउनुभयो? तर गाउँदै
त जस्तो कस्तो कस्तो गाइन्थ्यो त्यो सुनेपछि त्यसै गाइन्थ्यो के र।
गाउँदै
के अब
गाइन्छ।
घाँस काट्दा गाउँदै हिँड्नुहुन्थ्यो अरे।
राम्रो तले गाइन्थ्यो कि नराम्रो गाइन्थ्यो कि
गाउनुहोस् न।
बिर्सेँ के, आएन अब गाइन।
मेरो हजुर परदेशमा गएको धेरै भयो खबरै नपाएको फुले निमपत्ता।
मेरो हजुर परदेशमा गएको, परदेशमा गएको धेरै भयो केही खबर नपाएको, पाइन खबर घर फर्की आउनु होस् मेरो हजुर। यस्तै भनेर गाउँथेँ। एकजना त्यहाँ गइरहेको साइला भनेर सुनेछ फेरि, ओहो उहाँलाई नै परेको पिर रहेछ, त्यो गीत फेरि गाउनुहोस् त कान्छै, फेरि गाउनुहोस् त कान्छै भनेर
रुनु भयो क्या?
हो।
त्यसलाई जत्रै राम्रो लागेछ अरे के।
यो त यो चाहिँ हरिदेवी कोइराला दिदीको गीत पाइन खबर।
त्यहाँबाट फेरि गाउनुहोस्, त्यहाँबाट त्यसले मलाई देख्नै नहुने, फेरि पाइन खबर गाउनुहोस् न कान्छै भनेको भने गर्थ्यो कि।
ए
श्रीमान विदेशमा, तपाईँ गाउँमा दुःख गर्नुभएको थियो?
होइन, म घरै बस्ने भएँ के अरे, आफूले जागिर खाने के अरे, कहिलेको दैलेख, त्यहाँदेखि
ए
पुलिसको जागिर।
जाजरकोट, नेपाल प्रहरीको जागिर के अरे, सल्यानतिर हुनुहुन्थ्यो, बिदा नपाइने।
अनि के अरे बिदामा एक वर्षमा बिदामा आउँदा कति खर्च छोड्नुहुन्थ्यो? यो कुरा नि रमाइलो छ क्या, भन्नु न केही हुँदैन।
त्यो त भन्ने होइन,
त्यतिखेरको अवस्थै त्यस्तै थियो, अहिले पो त्यो फरक लाग्छ र।
भयो भयो भन्दिनँ।
भन्नु न मम्मी।
अब दिनुभएको थिएन के अरे, के नै छोड्नु होला भनेर दगुरेर जान्छु भन्दा 2 रुपियाँको नयाँ नोट थियो,
बाकसमा एक वर्ष खर्च 2 रुपियाँको नोट हुन्थ्यो अरे क्या।
बाकसमा राखिदिनु भएको होला भन्दा कि
हो, एक वर्ष त्यो 2 रुपियाँले एक वर्ष तपाईँ गर्नु पुर्याउनुहुन्थ्यो?
होइन। त्यो त अन्तबाट लिएर आउने त त्यो दोकानमा भनिदिएर छोड्नु भएको नि त, त्यहाँ नगदी कति छोड्नु भएछ भनेर हेर्नु जाँदा हो कि 2 रुपियाँको नयाँ नोट, त्यहाँ हाँस्नु पनि चल्दैन आफै मरिमरि। त्यसो त दोकानमा भनिदिएर जानुहुन्थ्यो नि, कापी कलम अब यिनीहरूलाई चाहिन्थ्यो नि, अति ड्रेसहरू किन्ने पैसाहरू तिनी त्यहाँ गएर मागेर सापट मागेर लिएर आउने, आएर तिर्दिनुहुन्थ्यो कि।
रमाइलो छ नि पुरानो कुराहरू।
त्यसो त आउँदाखेरि हुन्थ्यो 1500-1600सम्म ऋण बनाएर बसेकी हुन्थेँ। तर त्यति बेला 1500-1600 ऋण भन्ने धेरै हुन्थ्यो नि। धन्न मेरो बोली विश्वास मानेर के मैले त्यस्तो बेइमान कहिले कसैलाई 1 रुपियाँ गरिनँ, त्यो भएर उधारो पाउँथेँ मैले।
ए
उनीहरू चाहिँ जतिले पनि पाउँथ्यो। फेरि
तपाईँहरूको पालामा त सासू अलिक कडा हुनुहुन्थ्यो, ससुरानी अलिक कडा हुनुहुन्थ्यो भनिन्छ।
सासू अब हाम्रो सासू बितेर ससुराले पछ्याएर कान्छी सासू बिहा गर्नुभएको, अब सानीमा सासू हो। अब उहाँ कडा त्यस्तै हो। अब म झड्केली बुहारी भएँ, उहाँ सानीमा सासू बितेर गइसक्नुभयो। कुनै कुरा अब म गएपछि पनि उसैछिन मेरै मात्रै सम्झनाले बित्नुभयो। त्यो गर्दाखेरि उहाँलाई सबै चिज अक्तिलो भन्नु पनि मिल्दैन।
जस दुःख चाहिँ पाउनुभयो तपाईँले, वचनहरू त पाउनुभयो होला।
दुःख त पाइयो। म त रातिमा पनि अरूको धान झाँट्न रातभरि गएर त्यहाँबाट बिहानभरि आफ्नो काटेर दिनभरि अरूको मेला पनि जान्थेँ। म रातभरि नसुतेर पनि काम गर्थेँ मैले। रातभरि आफ्नो कोदो माथि उ गरेर माडेर क्या खुट्टाले एक मुरी झारी हुन्थेँ भेनामा, बत्ती बालेर यिनलाई सुताएर खुवाएर सुताएर।
24 घन्टा।
त्यही त म जे पनि गर्थेँ। तर त्यस्तो रुने बाबै के गरी होला यस्तो मलाई एक्लै छोड्ने भनेर मैले केही गरिनँ।
हो,
त्यहाँ गएर ल्याउँछु, उहाँ गएर ल्याउँछु, माइत जान्छु, फुपूसिन जान्छु, मावलो जान्छु, त्यहाँ गएर अलिकति ल्याउँछु, नभए फल्ना थिन्ना ल्याउँछु, बरु गएर कामै गरिदिउँला।
आँटी ल्याउनु रहेछ,
काम गर्न फेरि मैले खेतबारीमा जे काम गर्दाखेरि पनि त्यहाँको मान्छेहरूले पाको काम गर्छु भनेर मेला आउँथ्यो कि मन पराउने।
बोलाउनु। ए
बोल्ने भने अलिक बढी बोल्ने हो म, हो कि मिठो त्यस्तो नरम बोली होइन मेरो, बोल्ने प्यार प्यार बोल्ने हो कि चित्त नबुझेपछि भोनिजो हाल्ने हानिजो पनि हाल्ने हो।
त्यसो भए तपाईँले छोरालाई कति झापड लाउनु भएको त?
ए लट्ठी लिएर स्कुलै सर्नु पुग्दैन,
बेसी
मैले अलिक कम खाएँ होला अझ, मैले अलिक कम खाएँ होइन, तराईतिर आइयो मैले अलिक कम खाएँ।
भाटो लिएर स्कुलै सर्नु पुग्दैन गएपछि त।
अनि म फेरि यतिसम्म यस्तोसम्म थिएँ कि
तपाईँलाई अनुभव छ मम्मीले एकदमै धेरै कुटेको त्यो दिनको दिन स्मरण छ तपाईँलाई? के गर्नु भएको थियो र मम्मीले किन कुट्नु भएको थियो तपाईँलाई?
त्यस्तो धेरै कुटे खाएको एक्सपिरियन्स छैन।
त्यस्तो उ गर्ने गरी त नै, तर डराउनु दिने कि अब यहाँ नजिक छ भने
तर स्कुल जाने बेला चाहिँ त्यो चाहिँ मलाई अलि याद आयो अहिले। पिट्दै पिट्दै लानुहुन्थ्यो, उहाँ फर्केपछि पछि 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 आउँथ्यो म फेरि। म पनि स्कुलसम्म छोडेर आउनुहुन्थ्यो, म फेरि पछि पछि आउँथेँ उहाँकै, लुक्दै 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 आइसक्थेँ सानोमा क्या।
लुक्दै आउने हो फेरि।
अलिक टाढो हुन्थ्यो नि त्यो स्कुल, यहाँ जस्तो नजिक, अहिले जस्तो नजिक हुन्थेन, टाढो हुन्थ्यो नि त।
त्यही गर्दाखेरि हो। नाइन त पछि अरू थोकमा त्यसरी पिटिदिन्थेँ। अब
ए एउटा गाउँदेखि अर्को, उहाँ बढ्दा पनि अर्को गाउँ
ज्ञानी हुनुहुन्थ्यो सानैबाट?
सबै यस्तै
ज्ञानी कतिको हुनुहुन्थ्यो?
थिएन ज्ञान त चकचक
ज्ञानी त अब यस्तै यिनीहरू जस्तै चकचके हो। आऊ बाबु बुई भन्दा रुखा चढेर पाता पनि जाम भनेर अझै माथि टुप्पा निक्लाउने यही सेन बाबु जत्रो हुँदा आऊ बाबु बुई घर घर मिठी खाउली भन्दा झन् पाता पनि जाम भनेर अझै माथि चढ्थ्यो। यो त्यस्तै, त्यही भएर छोराहरू पनि त्यस्तै छन्,
बाबुहरू पनि त्यस्तै नै भन्छन्।
त्यही भएर भन्नुहुन्छ नि पख्लास भोलि आफ्ना भएपछि थाहा पाउलास् भन्नुहुन्छ नि आमाहरूले होइन?
यिनीहरू पनि त्यस्तै यस्तै हो चल्ने। त्यहाँबाट अरूको चिज झिक्ने चोर्ने खाने कहिल्यै मेरा छोराछोरीले कहिल्यै गरेनन्, तर यसलाई अरूको चिज हेर्नै पर्ने, हेर्न चाहिँ पर्ने छ कि छोएरै हेर्न पर्ने,
कोट्याङ बाबु त्यस्तै छ अहिले।
त्यस्तै छन् हाम्रो बाबु हो सेम।
हो।
त्यो अरूको केही सामान छ भने त्यो च्यातेर के हो यो भनेर हेर्नु परिहाल्छ उसलाई।
ओके, अब तपाईँतिरै आउनु खोजिरहेको थिएँ, बोलिहाल्नु भयो है। शीघ्र स्वास्थ्य लाभको पनि एकदमै धेरै कामना छ। शरीरमा काटेको काटै काटेको काटै तपाईँलाई नै गाह्रो छ होइन?
हो,
अब श्रीमानको आज जन्मदिन के भनेर विस गर्नुहुन्छ पहिला, र के रह्यो आज विशेष होइन? त्यस पछाडि तपाईँको हामी अरू अन्य कुरातर्फ जान्छौँ। पहिला चाहिँ विस कसरी गर्नुहुन्छ? मेरो मुटु दिइरहनु भएको थियो होइन?
जन्मदिनको चाहिँ धेरै शुभकामना होइन। अब
thank you, धन्यवाद।
अनि यस्तो म जस्तो मान्छेलाई झेलेर बस्नु परेको छ होइन, कहिले के कहिले के कहिले के कहिले के आइपरिरहेछ।
अँ अझ
अनि अबको दिनहरूमा चाहिँ मैले बढी साथ दिन पाऊँ होइन, मैले सबै कुरा गर्न सकौँ होइन, केही दुःख कष्ट नआओस् अनि सोचे भन्दा एकदम राम्रो होस् भन्न चाहन्छु।
धन्यवाद, thank
किन आएर
होइन यो किन रसाउनु?
you.
मैले एकदमै धेरै पीडा दिइरहेको छु श्रीमानलाई भन्ने महसुस गर्नुहुन्छ?
अँ हुन्छ, त्यो एकदम हुन्छ मलाई, किनकि अब अलिकति रोगी छु जस्तो पनि लाग्छ।
यिनको गलत भनेको त्यही हो कि यिनको जुन विकनेस, जो Negative point social मिडियाहरूमा देख्ने कुराहरू, त्यो चाहिँ आफैलाई कमजोर
Negative point.
कमजोर बनाउने एकदम।
सम्झिने क्या हरेक कुरामा। म यस्तो नराम्रो भएँ, मैले यस्तो गरेँ उस्तो गरेँ टाइपको। तर त्यस्तो होइन नि त, मान्छे भइसकेपछि कति कति पीडा त हुन्छ, कति कति पीडा हुन्छ,
होइन, आफूले त दुःख पाए पायो, आफूले गर्दा पनि अरू टाइम वेस्ट पनि अनि उहाँलाई पनि दुःख भयो जस्तो फिल हुन्छ क्या मलाई चाहिँ।
हुँदैन नि त्यस्तो हुँदैन नि त।
मलाई चाहिँ त्यस्तो हुन्छ कि भित्रै त्यो आत्मादेखि, त्यही भएर।
अनि कस्तो कस्तो अवस्थामा साथ दिनुपर्ने हुन्छ होइन जीवनसाथी भइसकेपछि। अनि कस्तो कस्तो अवस्थासँग गुज्रिनु पर्ने हुन्छ, केही भएको छैन नि, के छ र अहिले त केही पनि भएको छैन। अब त्यो त मान्छेको शरीर हो, भोलि कसलाई के हुनसक्छ, कसैलाई केही नहोस् तर केही थाहा हुँदैन नि त भोलिको समय कसैले देखेको छ र। अनि उसलाई चाहिँ गाह्रो चाहिँ गाह्रो छ कि अब त्यो दुईवटा बाबु पाउँदा पनि चिर्नै पर्ने, अहिले फेरि एउटा कान काटेर भित्रको त्यो चिरेर हड्डीमा समस्या परेर त्यो हड्डी फाल्नुपर्ने भएर भित्र, अनि त्यो एउटा मात्रै फेरि अर्कोको पालो आउँदैछ, फेरि अर्को कान पनि सेम छ क्या त्यो कन्डिसन। अनि त्यस्तो त्यस्तो कुराले गर्दाखेरि चाहिँ उसलाई विकनेस फिल हुँदो रहेछ। त्यस्तो तर त्यस्तो गर्नु हुँदैन।
तर मान्छे तपाईँ त आँटिली हो नि, अब दुई दुईचोटि पेट चिरेर पनि फेरि कानको पनि अपरेसन, फेरि अर्को कानको पनि अपरेसन हुँदै रहेछ होइन।
त्यो
त्यो भनेको त ए म त स्ट्रङ रहेछु भनेर आफूले आफूलाई त पोजिटिभ बनाउनु पर्ने हो, तर मर्न पाए हुन्थ्यो भन्नेवाला पोस्टहरू चाहिँ किन आउँछन् होइन?
त्यस्तो त्यस्तो केही होइन।
त्यो कुराहरूले गर्दाखेरि भोलि अब फ्यामिलीमा पनि त असर पर्न जान्छ नि त।
हो हुन त त्यस्तो त्यो मर्नै पायो भन्न नि बरु यस्तो नभए पनि बरु होइन केही गर्न पाए हुन्थ्यो भन्ने जस्तो फिल हुन्छ।
त्यो बच्चाहरूको याद आउँदैन,
अब बच्चाहरू पनि सानै छन् छन त। हजुर
त्यो लेख्दै गर्दा बच्चाहरूको याद आउँदैन,
आउँछ त्यस्तो त्यतिसम्म त्यो कहिलेकाहीँ अब त्यस्तो हुँदा लेखिन्छ, त्यो बिर्सिन्छ कि फेरि त्यस्तो त्यो त्यस्तो गहिरो पनि हुँदैन कि।
अनि फेरि डिलिट हुन्छ, के लेखेपछि डिलिटै नगर्नु होइन।
त्यस्तो लेख्नै हुन्न कि आफूलाई त्यो एकदम कमजोर आफैले आफूले आफैलाई एकदम खसालेर के ए ओहो म त कस्तो छु भन्ने त्यो त्यस्तो कहिल्यै गराउनु हुन्न। मैले भने मलाई के कम दुःख भयो होला, यत्रो बच्चाहरू साना,
हो, एक्जाम्पल यहीँ हुनुहुन्छ त।
हो
खेतीपाती आफै गर्नुपर्ने, अब एउटा देवर हुनुहुन्थ्यो स्कुल जाने केही नगरिदिने, सब आफैले गर्नुपर्ने, कम दुःख हुन् त मलाई। तर म चाहिँ कहिले रुने, ओहो म यस्तो गरेँ त मान्छेमा जहाँ यस्तो गर्ने दुःख, अह म केही गरिन्थेँ, गरेँ सकेसम्म त गरेरै हुन्छ क्या मान्छेले आफ्नो उसलाई मनलाई चाहिँ एकदम बलियो बनाउनुपर्छ। कसै त डराउनु पनि हुन्न, आफूले गल्ती गर्नु भने हुन्न, गल्ती नभएपछि कसैसँग डराउनु पनि हुन्न।
बुहारी अलिक कमजोर मनको पर्नुभएको छ कि
त्यस्तो कमजोर मन हुन हुन्न, मैले त फेरै फेरा भन्छु। बेकारमा आफूले आफैलाई किन गिराउने, कसैले स्याबास भन्दैन के, आफैले आफैले गिराएको त कसैले ओहो बिचरा एकछिन बिचरा भन्ला, त्यो बिचरा भन्ने मान्छेले झन् भित्रबाट छुरी
हो भन्दा नि त।
रिस डाहा गर्ने मान्छेले अब हामी सानो हुँदाखेरि राति आमा सुतिरहेको बेला तलबाट खनिदिएर घर भत्काइदिनलाई के डाहा गर्ने मान्छेहरूले तलबाटै रातभरि खनिदिन्थे अरे के
देखाइरहेको हुन्छ।
ढोका खोल्दिनँ उताको
भत्काउनलाई।
गुत्रुङ गुत्रुङ गर्नुहुन्थ्यो।
उताको उताको
हो हो
अनि
त्यो त बनाइ घर बनाइसकेपछि ठुलो हामीले तिन तले घर ठुलो बनाएको थियौँ।
हावा आउँछ भनेर।
अब त्यो त्यस्तै हो, त्यस्ता त्यस्तै त कति भयो नि त। त्यही त मैले कसैले नटेर्ने भएर मात्रै हो क्या, कसैलाई टेरिदिन्थेँ मैले।
त्यस्तो हुँदाखेरि त अब यति स्ट्रङ सासूको अनि यस्तो कमजोर हुनु हुँदैन भने स्वास्थ्य त आफ्नो ठाउँमा छँदैछ नि होइन, मन चाहिँ आत्मबल चाहिँ दरिलो हुनु पऱ्यो
अँ
ए
सबैभन्दा। आत्मबल भयो भने चाहिँ सबै कुरा सफल हुन्छ।
यतिको सपोर्ट गर्ने श्रीमान नपाएर कतिपय छोरी मान्छेहरू रुँदै हिँड्नुहुन्छ होइन।
हो त्यो कुरा चाहिँ मलाई एकदम गर्व लाग्छ।
यति सपोर्ट गर्ने फ्यामिली पाउँदा त आफूलाई त स्ट्रङ बनाउनु पर्ने हो। तपाईँ बिचमा त कम भएको थियो, अहिले फेरि बढिरहेको छ।
म स्ट्रङ नै छु, स्ट्रङ नै छु।
ओके, कसरी लिनुहुन्छ यो अपरेसन गर्दाखेरिको त्यो पीडालाई चाहिँ?
हजुर
यो चाहिँ अब गर्दाखेरि केही थाहा भएन।
हजुर हजुर
दादी
अनि आइसियुमा छँदा पनि त्यति दुखेन। अनि पछि वार्डमा सारिसकेपछि चाहिँ 4 दिनसम्म चाहिँ धेरै नै गाह्रो भयो कि, धेरै नै। म यो पनि गर्दैन अब भनेर कस्तो धेरै गाह्रो भयो। अनि पछि खाँदाखेरि खाएको दबाईले नछोएर यहाँबाट हाल्नु पऱ्यो, हालेपछि अनि बल्ल कम हुँदै गयो।
त्यो तपाईँलाई त्यो मेडिसिनले मात्र लट्याएर है, तर भित्रभित्र दुखेको त
हजुर दुखाइ कम नै भएन कि। अनि त्यसपछि सिरिन्जरबाट नै हाल्नु पऱ्यो कि दबाई, त्यही भएर अनि सजिलो भयो।
त्यो भएर पनि अलिकति
छोटो छोटो गर्ने।
हजुर।
ओके, ठिक छ। अब आज बाबालाई पनि सम्झ्यौँ, आमा त सँगै हुनुहुन्छ। यसरी जन्मदिन आमासँगै बसेर तपाईँले जन्मदिन मनाउन पाउनु भएको थियो कि थिएन होइन? बाबुहरू अब सानै हुनुहुन्छ, हजुरलाई बोलाइराख्नु भएको छ, त्यो भएको भएर धेरै नलम्ब्याउँ इन्टरभ्यू होइन। आमालाई के भन्नुहुन्छ, बाबालाई कसरी सम्झिनुहुन्छ आज?
म यसरी बर्थडे मनाउने होइन खासमा, आज सरप्राइज केकसहित भेटेकोमा स्पेसल एलिनालाई धेरै धेरै धन्यवाद, thank you so much. मैले सोचेकै थिएन खासमा, म त सुति नै रहेको थिएँ क्या, अनि दिनभरि आज सुतेर गएँ किनकि हिजोसम्म हस्पिटलमा थिएँ, हिजो आज मात्रै आएको हस्पिटलमा, भुइँमा यसो मौका पारेर आँखा छलेर सुत्ने मात्रै हो नि त। त्यही भएर अनि आमासँगै हुनुहुन्छ, जन्मदातासँगै भएर जन्मदिन मनाउन पाउनु पनि एउटा भाग्यको कुरा। अनि बुबालाई त हामीले धेरै सम्झिरहेको छौँ नि, घरमा हुनुहुन्छ बुबाले घरमा सबै एक्लै हेर्नु भएको छ र पो आमा यहाँ आउन पाउनु भएको छ होइन। घरमा एक्लै सबै कुरा हेरेर अहिले झन् खेतीपातीको समय आउँदैछ, अनि घरमा बाख्रा छन् हाम्रो घरमा, अब किसानी नै गर्ने कुरा हो अहिले। त्यही पनि बुवाले सबै हेरेर आमालाई बेला बेला यहाँनिर बाबुहरूलाई हेर्न पठाउनुहुन्छ। आमा यहाँ बाबु हेरेर मैले अनुजालाई, म त हस्टेलकै बास थियो, अनुजा र म सँगै बसेको हस्टेलमा जति बस्यौँ दिनरात सँगै थियौँ। अनि आज ठ्याक्कै बर्थडेको एक दिन अगाडि मात्रै हामी डिस्चार्ज भयो हस्टेलबाट। अनि त्यसैले मलाई बर्थडे विस गर्नुहुने सबैलाई पनि धेरै धेरै धन्यवाद छ। Thank you so much. Social मिडियाको थ्रुबाट धेरैले विस गरिरहनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद छ र स्पेसल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि म भाग्यमानी छु, आमासँगै हुनुहुन्छ, यस्तो बुझ्ने श्रीमती छिन्, अनि बाबुहरू यस्तो राम्रो राम्रो बाबुहरू छन् होइन, त्यही भएर एकदमै लक्की फिल गर्छु।
कस्तो हुन्छ क्या आफ्नो छोराहरूले चाहिँ तपाईँलाई जस्तो ड्याडी भन्दै भनेर बोलाउँदै गर्दाखेरि चाहिँ के आभास हुन्छ तपाईँलाई चाहिँ?
एकदम खुसी लाग्छ नि। बिहान बिहान फर्स्टमै निद्रामै बर्थडे विस गर्न सानो बाबु आएको थियो, उसले उठाएर ह्याप्पी बर्थडे भने हो, ठ्याक्क आँखा खोल्ने बित्तिकै बाबुले विस गर्दै थियो। अनि सबैभन्दा ठुलो खुसी प्राप्ति यो संसारको सबैभन्दा अमूल्य कुरा भनेकै सन्तान, आफ्नो घर परिवार हो। त्यसैले अब हरेक कुराहरू धेरै इम्पोर्टेन्ट लाग्छ, जति आफ्नो लाग्दैन त्यति चाहिँ सन्तानको माया लाग्छ।
ओके, जाँदा जाँदै एउटा गीत त सुन्नै पर्छ। अब आमा हुनुहुन्छ सँगै, श्रीमती पनि हुनुहुन्छ, तपाईँलाई चाहिँ गाह्रो भइरहेछ, त्यो भएर गाउन पनि सक्नुहुन्न, मिल्दा पनि मिल्दैन पक्कै पनि। ओके ठिक छ, आज आमाले गाइसक्नु भयो, अब छोराले मात्रै।
ल मैले एकचोटि इन्द्रेणीमा गएको एउटा टुक्का धेरैले मन पराइदिनु भएको रहेछ, धेरैले टिकटक पनि बनाएर साथ दिनुभएको थियो, त्यही टुक्का गाउँछ है त। दुईटा छोरा हामी दुई दम्पति, यही हो हाम्रो अमूल्य सम्पत्ति, हेरिराख मायालु नजरले, हेरिराख मायालु नजरले, सयको गुन्ती रौला हजारैले, सयको गुन्ती रौला हजारैले। Thank you,
खै त बाबालाई I love you भन्नुभयो।
love you too. तिमीले दुश्मन हेरेको कोरे गाइदेऊ नि त तिमीले पनि। ल के हो
गाइदेऊ त खोइ, ल
ल ठुल्ठुलो दुश्मन
तिम्रो नाम?
ल
हेरेको हेरे, ल
ल
गाउ त खोइ,
के हो तिम्रो नाम गाइदेऊ त एउटा।
ल
ठुलो स्वरले।
ल ल गाउ, ल
ल म यहाँबाट भोल्युम बढाउँछु, भोल्युम बढाएँ, स्टार्ट बटन थिचेँ।
लगाइदिनु, ल
ल ठुलो स्वरले,
ल
गाउ
के हो तिम्रो नाम बहिनी? ल गाइदेऊ ल।
गाउ गाउ,
ल ल
ठुलो स्वरले के स्वरै ल ल भोल्युम ठुलो भयो, ल ठुलो,
ल
ल गाउ गाउ गाउ, ठुलो स्वरले गाउ ल।
छिटो छिटो
खोइ त अनि यताबाट घुमाइदिनु पर्छ कि?
घुमाउन लैजाँदैन नि फेरि म।
ल गाउ
भयो
बाबाले घुमाउन लिएर
गाउ गाउ।
गाना।
हो। ल ठिक छ, ल हुन्छ। फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामनासँगै यो अमूल्य समयको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हेरेको कुरै गाइनौ।
Thank you so much, धन्यवाद। ल नमस्ते नमस्ते
बाई,
धन्यवाद।
नमस्ते नमस्ते गरिदियो, नमस्ते।
नमस्ते। दर्शन पनि गरिदिनु, दर्शन।
दर्शन गरिदियो, दर्शन गरिदियो। कति राम्रो दर्शन गर्थ्यौँ।
ल भयो ल।